भने रन्का छुट्यो क्या मलाई। त्यो हरामीलाई थोरै पनि लाज हुँदैन। के बुझेर उनीहरू गर्छन्, किन गर्छन्, उनीहरूको त्यो अपरिपक्व, अदूरदर्शी र स्वार्थन्धताले यस्तो गरेको भन्ने कुरा म मान्छु। त्यस कारण मैले भनेको यो आत्मघाती हुन्छ। सरकारले पहिलो कुरा यो लिन सक्दैन, लिइहाल्यो भने पनि यसमा अडिन सक्दैन, अडिगयो भने पनि यसको लागि उसले ठुलो सजाय चुकाउनुपर्छ भन्ने कुरामा म आफू चाहिँ सशङ्कित छु। पोल्दो हो नि त, आफूले गरेको कुकर्मले त पोल्छ नि त मान्छेलाई त। अब ओलीलाई अहिले त्यही भइरह्यो होला, त्यस कारण उनी त्यो नत्र भने ओली त कम बोलैला हुन् र बोल्नमा उनलाई कम स्वाद लाग्ने हो। पत्रकारलाई दपेटा दिनु पऱ्यो भने त साह्रै मुख मिटाउँछ नि त केपी ओलीले त। अनि त्यहाँ फेरि किन सचिवको टाउकोमा हालिदियो त फेरि?
सरकार विरुद्धको आलोचनाको कुराले हो।
के हुनसक्छ जसले समाज खलबल्याउँदैन भनेर उहाँ भन्न सक्नुहुन्छ? कुनै वरीयता, योग्यता, विज्ञता के पनि हुँदैन, नैतिकता भन्ने केही पनि हुँदैन। किनभने उनीहरूसँग त पङ्गा लिन सकिँदैन नि। बहुराष्ट्रिय कम्पनी हो, एक ठाउँमा मात्रै उनीहरूको हात हुँदैन नि।
कि भारतले नेपाली भाषी आप्रवासीहरूलाई पनि निकाल्ने भन्ने अर्को कुरा नि आइरहेछ।
अब त्यो भयो भने मलाई अनौठो हुँदैन। यो स्वभाव त हामीले बदल्नै पर्छ, कुनै उपाय छैन। जनतालाई गाली गरेर हुन्छ केही कुरा? जनता त जनार्दन हुन्छ, जनतालाई त जनताको निर्णय हो, हामीलाई यो ठिकै छ भन्यो भने अर्कोचोटि जनताले न्याय गरिहाल्छ। फेरि भारत भोलि जाने भन्ने कुरा छ।
अब निम्तो चाहिँ आयो अरे, डेट फिक्स भएको छैन।
अब पहिल्यै मैले भनेको यो भ्रमण भन्ने वस्तु केपी ओलीले यो कार्यकालमा गर्दै नगर्नु। तर उहाँलाई अब भ्रमणभन्दा अन्त चासो नै छैन। चीनमा जे भयो त्यसको असर पर्छ भन्ने मलाई अहिले पनि लाग्छ। उसको व्यवसायलाई चाहिँ हामी हतोत्साह गर्ने, अनि उसले चाहिँ हामीलाई किन चाहिँ प्रोत्साहित गर्छ त भोलि? रेपुटेसन हो, त्यो रेपुटेसन चाहिँ एकदमै खराब भएर गएको छ। मेरो चासो चाहिँ यो नगरौँ भन्ने हो। यसले हामीलाई विश्व मानव जगतमा एकाकार नभइकन अबको शताब्दीमा कसैले केही पनि गर्न सक्दैन। त्यस कारण मैले भनेको यो आत्मघाती हुन्छ। सरकारले पहिलो कुरा यो लिन सक्दैन, लिइहाल्यो भने पनि यसमा अडिन सक्दैन, अडिगयो भने पनि यसको लागि उसले ठुलो सजाय चुकाउनुपर्छ भन्ने कुरामा म आफू चाहिँ सशङ्कित छु।
अब यो त यहाँ अब आधिकारिक हो कि होइन, कतिपय सञ्जालहरूमा आइरहेछन् कि नेपालमा फेसबुक लगायतका मल्टिनेसनल कम्पनीहरू जसले बन्द गर्छ उनीहरूको अमेरिका प्रवेशमा भिजा रोक लगाइदिने भन्नेहरू नि आइरहेछ। त्यस्तो भोलिका दिनमा हामीलाई अन्तर्राष्ट्रिय हिसाबले हेर्दा पनि त्यसले पनि सङ्कट पार्ला नि डाक्टर साहब, होइन?
त्यो भयो भने त हामी कट्टी गयौँ नि त, केही नै बाँकी रहँदैन नि। साँच्चै उसले त्यो गरिदियो भने त, र उनीहरूको हातमाथि हुन्छ, उनीहरूले गर्न पनि सक्छन्, नीतिमा उनीहरूले प्रभाव पार्न सक्छन्। त्यसकारण त्यसमा त सरकार चनाखो हुनुपर्ने हुन्छ, विभिन्न यसका चाहिँ सूत्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। हिजैदेखि चाहिँ यसलाई जस्तो अब कुनै मलाई लाग्छ चाइनै हामी जाँदाखेरि पनि यो प्रणालीहरू मैले केही पनि देख्दिनथेँ त्यहाँ, केही पनि प्रणाली। उत्तर कोरिया जाँदाखेरि पनि यस्तो कुराको त छेउछन्दै हुँदैन थियो। त्यही प्रकारले जनतालाई चाहिँ अभ्यस्त गराएर ल्यायो भनेदेखि जनता त्यही अनुसार अभ्यस्त हुन्छन्, उनीहरू त्यही अनुसार गर्छन्। त्यो नगर्ने अनि जनतालाई एक खालको अभ्यासमा चाहिँ अभ्यस्त बनाइदिने अनि उनीहरूलाई मन पर्दैन भन्दैमा यस्तो किसिमको निर्णय गरिदिने, यो आत्मघाती हुन्छ। यो के बुझेर उनीहरू गर्छन्, किन गर्छन्, उनीहरूको त्यो अपरिपक्व, अदूरदर्शी र स्वार्थन्धताले यस्तो गरेको भन्ने कुरा म मान्छु। जस्तो अब यो माध्यमले गर्दाखेरि मूल प्रवाह भनिएकाहरू जम्मैको त बातो नै बसेको थियो नि, उनीहरू त हेन्टोमा आउन पुगिसकेका थिए, समाप्त प्रायको स्थिति थियो। तर यो त मूल प्रवाहको माध्यम हो अहिलेको जमानामा त, यसको विकल्प कल्पनै गर्न सक्यो, किन अभ्यस्त भइसक्यो। यसले मैले भने यसले त मान्छेलाई कनेक्टिभिटीमा पनि ल्याइदियो। यसले जे जति नकारात्मक दुष्प्रभाव पारेको होला, सकारात्मक प्रभाव पनि त्यतिकै पारेको भन्ने कुरामा चाहिँ म आफू चाहिँ कन्भिन्स छु। अब मलाई यसले बढी फाइदा भएको र मैले यो भने भने म क्षमा प्रार्थी छु, तर मैले यसमा आफूलाई मात्रै चाहिँ मध्यनजर गरेको छैन। किनभने अरूलाई आम मान्छेलाई पनि, कोही मान्छेलाई भनौँ न, कोही उहाँ अमेरिकामा ट्याक्सी चलाएर हिँडिरहेछ एउटा मान्छे, युकेमा ट्याक्सी चलाएर, कतारमा ट्याक्सी चलाएर हिँडिरहेछ, परिवारसँग लाइभमा कुरा गरिरहेछ निःशुल्कमा। अब फाइदा ठुलो त उनीहरूले नै लिएको छ। अब आइफोन उनीहरूको बिक्री हुन्छ, स्यामसङ उनीहरूको नै जान्छ, सारा अब जे गर्दा पनि माल त त्यहीँ पुग्छ। तर हाम्रो जीवनलाई अलिकति सहज त बनाइदियो नि त, हामीले पनि लाभ पायौँ। गरिबले ठुलो आशा गरेर त हुँदा नै हुँदैन नि। लाभांश त गरिबको भागमा त सबै फ्याक्ट्री उसैले बनाउँछ, कपडा उसैले बनाउँछ, घडी उसैले बनाउँछ, सुन उसैले निकाल्छ, चाँदी उसैले निकाल्छ, प्रयोग उसले गर्छ। र मजदुरको हातमा हामी हिराको औँठी देख्छौँ र कहिले? त्यो कहिले पनि देख्दैनौँ नि। आखिरी लाभांश त, तर उसले एउटा रोजगारी पाए, उसले पेट पाल्यो।
उसको जीवनमा त यो पनि ठुलो कुरा हो नि, छोराछोरी पढाउन सक्यो, छोराछोरीको शादी विवाह गरिदिन सक्यो, सानो कुरा भयो त उसलाई पनि लाभांश नै भयो। दक्ष उसको गच्छे अनुसारको लाभांश चाहिँ उसले प्राप्त गर्यो। त यसलाई नै विन विन भनिएको हो। यसमा केही तलमाथि छ, अप्ठ्याराहरू छन् भने तिनीहरूलाई हामी निराकरण गरौँ, सहज बाटोतर्फ जाउँ, यो मैले देख्दा राम्रो उपाय हुने हो। अब सरकारवादीहरू कसरी सोच्छन्, किन यस्तो गर्छन्, त्यो चाहिँ म भन्न सक्दिनँ।
सरकारहरूले आफूले गरेका कमी कमजोरी आफूले डेलिभरी नदिन सक्दा जनताले आलोचना गरे भनेर स्वीकार्नुपर्ने अथवा त्यो स्वीकार्नुपर्ने, साथै जनताको लागि राम्रो डेलिभरी र जनताले बधाई दिन सक्ने, हौसला दिन सक्ने वातावरण बनाइदिएदेखि त किन आलोचना गर्थे होला नि डाक्टर साहब? यतातर्फ सरकारले ध्यान दिनु पर्दैन?
होइन, पर्छ, तर त्यो त सामान्य कुरा भयो। अब यो त असामान्य कुरा आयो। केही असामान्यताले सरकार यो किन ऊ पनि मूर्खहरूको झुन्ड त होइन नि। अब नेपालको कुरा गर्ने भने त्यहाँ मूर्खहरूको प्राधान्यता छ, त्यो कुरा हो, त्यो छ, तर मूर्खैहरू मात्रै त्यहाँ छन् भन्ने कुरा त होइन नि।
बाहुल्यता।
त्यस कारण केही सोचेको होला, केही कारण होला, केही चाहिँ अर्थ होला त्यसमा। हामी यसलाई पोजिटिभली पनि हेरौँ। तर सरकारलाई के कुरा हामी आह्वान गरौँ भने ऊ हामी सबैको अभिभावक हो, यसले हामीलाई ठुलो फाइदा दिएको छ, यसप्रति नकारात्मकता उसको लागि पनि आत्मघाती हुन्छ। उसले यो कुरा गर्नुको त्यत्रो अर्थ म केही पनि दिँदैन, केही क्षति होला ल मैले माने, तर यो कनेक्टिभिटीको कारणले उसलाई साह्रै ठुलो फाइदा छ यसमा। उसले यो कुरालाई चाहिँ उसले अन्डरमाइन गर्नु हुँदैन मैले देख्दाखेरि। अब उनीहरू कसरी सोच्छन् अब त्यो म कल्पना गर्न सक्दिनँ। जस्तो शङ्कर पोखरेलको कुरा सुन्ने हो भने उनका यताका अभिव्यक्ति हेर्दाखेरि प्राय उनी चाहिँ अन्धवेगबाट बोल्दै गरेको देखिन्छ। अब उनी चाहिँ के भने नीतिमा प्रभाव पार्ने, अलिकति दीर्घकालीन सोच्ने, विचारमा सोच्ने भनेर सुनेको छु मैले। एमालेको कुरा गर्ने भने त्यो एमालेको भविष्यको मान्छे भन्ने पनि सुनेको छु। त्यो मान्छे त मितव्ययी हुनुपर्छ, समन्वयकारी हुनुपर्छ, क्षमाशील हुनुपर्छ, दूरदर्शी हुनु पर्दैन। अहिलेका बुढाखाउडा केपी ओलीहरू अब उनको शैली जम्मैलाई थाहा छँदैछ इत्यादि कुरा सबैले नदेखेको होइन, देखेकै छ। त्यो कुरालाई चाहिँ छोडेर किन चाहिँ शङ्करै पोखरेल यस्तो किसिमको लफाजी गरेर हिँड्छन्, त्यो मैले बुझेको छैन कि। मैले पटक्कै नबुझेको पक्ष यो छ। उनलाई यो सुहाउँदैन। बुढाखाडाले गरून् न, चित्रबहादुर केसीले त मेरो यही अन्तिम हो, अब उठ्दिनँ भनिसके, बुढाहरू त सुध्रिन थाले भने उनको त सुध्रिने चान्स छ नि त। त्यसो भएको हुनाले यस्तो काम गर्नु चाहिँ मैले देख्दा अनुचित हो, सुध्रिनुपर्छ, यो गर्नु हुँदैन।
डाक्टर साहबले विगतदेखि नै भन्नुहुन्थ्यो नेपाली चाहिँ जहाँ गए नि नेपाली हुन्छ, अलिकति स्वभाव चाहिँ जङ्गली जस्तो देखाउँछ, अलिकति असाधारण लाग्छ भन्नुहुन्थ्यो। त्यस्तैको लागि नियमन गर्न हो कि राजधानीमा रानीपोखरीको प्रहरी विभागबाट एउटा विज्ञप्ति जारी भयो, यहाँ ठुलो स्वरले हो हल्ला नगर्नु, वरिपरि कसैलाई डिस्टर्ब हुने गरी, घरमा राति सिटी नलाउनु, अर्कालाई डिस्टर्ब हुने गरी। यो चाहिँ एउटा सुशासनको प्रारम्भ गरेको हो कि यसले चाहिँ फेरि कतिपय यो सोच्दाखेरि राम्रो पनि छ, कतिले नेगेटिभ कमेन्टहरू पनि गरेर देखिन्छ। यो चाहिँ कस्तो हो डाक्टर साहब?
होइन, अब हामीले त अहिलेको जमानामा त हामी सभ्य हुनुपर्छ, अर्कालाई डिस्टर्ब गर्न पाइँदैन, अर्कालाई डिस्टर्ब हुने गरी माइकिङ गर्नु हुँदैन, अर्कालाई डिस्टर्ब गर्ने गरी बाजागाजा गर्नु हुँदैन, हो हल्ला गर्नु हुँदैन, रेडियो बजाउनु हुँदैन, स्मोकिङ गर्नु हुँदैन, जाँड खानु हुँदैन। अब म मर्निङ वाकमा निस्केको हुन्छु, बाटामा अब दिसा पिसाब गर्नेहरूको अहिले पनि म चाहिँ रूप रङ देख्छु क्या सडकमा। अब यो ठिकै छ, अब सङ्कट पर्छ, टोयलेटहरू छैनन्, छन् भने पनि पैसा तिर्नुपर्छ, कहाँ हुन्छ भनेर रत्न पार्कमा पिसाब गर्न पाउनुपर्छ त भन्न सकिँदैन। अर्को म बिरुवा चुड्दै गरेको देख्छु, फुल टिप्दै गरेको देख्छु, यो त बर्बरतै हो नि त। आफ्नो घर चाहिँ राम्रो बनाउनु पर्ने, अनि सडकमा रोपिएका बिरुवाहरू चाहिँ चुन्नुपर्ने, त्यो कुरा स्वीकार्य हुन्छ र? यस्तालाई त मैले देख्दाखेरि नियमन गर्नै पर्छ। अब सरकारले चाहिँ प्रहरीले पनि अब के सोचेर यो गर्छ होइन? ऊ अब कहिलेकाहीँ त अल्पकालीन पनि हुन्छन् यिनीहरू होइन। यिनीहरू जस्तो अब त्यहाँ बाग बजारमा चाहिँ म त्यो श्रेष्ठ टेलरिङमै एउटा फलैँचा देख्थेँ म, त्यो फलैँचालाई चाहिँ त्यहाँ प्रयोग गरेको पनि पाउँथेँ म। त्यसको सुन्दरतालाई त त्यसले असर पारेको थियो, त्यो कुरा त हो।
तर अब कसलाई के स्वार्थ भएको नि त्यो भत्काउँदै गरेको पनि मैले देखेँ। तर अब अहिले फल्चाको नाममा ठाउँ ठाउँमा नगरपालिकाले फल्चा बनाइराखेको त्यस्तो पनि देखिँदैछ हैन। अब काहीँ काहीँ वृक्षारोपणको नाममा अलरेडी रुखहरू दाहिने देब्रेमा छन्, त्यहाँ पनि वृक्षारोपण गरेको, जस्तो यो दिल्ली बजार यो चार यो कालिका थान उक्लिने जुन उकालो छ त्यो उक्ली त प्रहरी के अरे सैनिक इलाका हो, त्यो सैनिक त दाहिने देब्रे सैनिकको अलरेडी जङ्गल छ, तर नगरपालिकाले फेरि दोहोरो गरेर त्यहाँ पनि वृक्षारोपण गर्ने प्रयास त गर्यो बिचरा, तर आउनेले जानेले एउटा टिप्दै अर्को टिप्दै अर्को टिप्दै बुङ्गो बनाइदियो। मेरो विचारमा त्यो एउटा बिरुवा त्यत्रो बनाउन त्यहाँ 12-15 हजार त पक्कै खर्च भएको होला। यो तरिकाले चाहिँ बाटोघाटो बनाउने नगरपालिकाले कोसिस गर्छ, तर हामी त्यसको गाम्भीर्यता र संवेदनशीलतालाई उपेक्षा गरिरहेका हुन्छौँ। फुल फुले त अब म अस्ति पनि म केही दिन अगाडि यो सिंहदरबारको दक्षिणी साइडमा, दक्षिणी गेटको साइडमा चाहिँ एउटा चाहिँ बिरुवा रहेछ त्यहाँ, त्यही बिरुवा चुना एउटा महिला आज पनि त्यही चुडालेको देख्छु, भोलि पनि त्यो जम्मा एउटा फुल छ त्यहाँ। अनि मैले मुखै छोडेर भने दोस्रो दिन चाहिँ, यो बजै बाटाको फुल यसरी टिप्ने हो र बाटाको फुल त सजाउनु पो पर्छ त, यस्तो पनि गर्ने हो भने अब त्योभन्दा बढी गर्ने मुख छोड तेरो बाउको हो र भनिदियो भने गोर्खाले भन्दैन भन्नु पनि छैन। त्यसलाई चाहिँ मैले नेपालीहरूको चरित्रको रूपमा भनेको होइन। मूर्ख सज्जन भन्यो भने फेरि महावीर पुनको प्रकरण भइदिएला। बाहिर जाँदाखेरि पनि धेरैजसो नेपालीहरूको चाहिँ यो खानपान र हो हल्ला जाँडभाङमै उनीहरू चाहिँ के अरे नोटेड भएका छन्। उनीहरूलाई त्यसलाई राम्रो मान्दैन नि विदेशीले, हाहु गर्ने कराउने। म एकचोटि यहाँ हिँड्दै थिएँ कहाँ ब्रसेलमा, विद्यार्थी केटाहरू चाहिँ बल समेत काहीँ बल खेलेर आएका थिए होला, बसमा चढे, हो हल्ला गरे, ड्राइभर गाडी रोकेर थपकन ब्यागमा आएर ड्याम कि ड्याम पिटेर निकालिदियो। यहाँ त ड्राइभरले त ठाडो शिरबाट पनि हेर्नु हुँदैन यहाँ त, किन ड्राइभर भनेको मान्छे होइन, खलासी भनेको मान्छे होइन भन्ने अभ्यास छ हाम्रो। तर त्यहाँ त गाडीको मालिकै ड्राइभर हुँदो रहेछ। उसले यस भनेपछि यस, आउट भनेपछि आउट, इन भनेपछि इन, त्यसमा नो टक। अब तब त्यहाँको समाज चाहिँ संयमित भएको छ। अब त्यहाँ गएर हामीले यहीँको स्टाइलले चाहिँ बस प्रयोग गर्न थाल्यौँ भने अनि दण्डभागी हुनु पर्दैन। यो सबैलाई मध्यनजर गरेर मैले हामीलाई भविष्यमा यस्तो आइलाग्छ कि भन्ने हिसाबले यो काम नगरौँ है साथी हो। म एकचोटि टोकियो पुगेको थिएँ, मलाई चाहिँ त्यहाँ वक्ता एउटा कार्यक्रममा त्यहाँको पत्रकार महासङ्घको युनिटले चाहिँ सहभागी गराएको थियो। त्यही थाले केटाहरूले, तिमी आरआरबाट आएको हो भने मैले ए रन्का छुट्यो क्या मलाई, किन र भन्यो, यहीँको यहीँ आरआरकै जस्तो। अनि मैले एक हप्तामा कति भयो यहाँ आएको भने मैले 5 वर्ष भयो कि कति भयो भन्यो। अनि मैले भने मैले एक हप्तामा जापानको सिस्टम बुझेँ, यहाँ ठुलो कुरा गर्नु हुँदैन, अनुशासित हुनुपर्छ, संयमित बस्नुपर्छ, अर्काको कुरा सुन्नुपर्छ भन्ने मैले हप्ता दिनमा सिकेँ। तिमीले 5 वर्ष नि यति कुरा सिकेनौ भने। अनि त्यति भनिसकेपछि म अलिकति संयमित भएँ, भरे तपाईँको कार्यक्रम बहिष्कार गरिदिन्छौँ भन्यो भने त, अथवा तिम्रो झट्टी हानिदियो भने त बदनाम त मेरो हुने भयो। त्यसपछि त्यो राम्रो हुँदैन बाबु, अलिकति संयमित हुनुपर्छ, ठाउँ अनुसार हामीले गर्नुपर्छ, do as the Roman does भन्छ नि, त्यसरी गर्नुपर्छ हामीले, यसरी हुँदैन भनेर। अब यो देखेपछि मलाई शङ्का के लाग्न थाल्यो भने यिनीहरूले गरी खाँदैनन् कि क्या हो। अब नभन्दै पछि त घ्याप्लाकै अमेरिकन एम्बेसीमा त मलाई नै पो भिसा रोकिदियो ल। अब मेरो अमेरिकन एम्बेसीलाई केही पनि यसमा भन्नु छैन, किनभने हामीप्रति प्रश्न उठेका छन् के त्यसमा। अहिले यो जुन अहिले युट्युब फेसबुकहरूको कम्पनीगत दुष्प्रभाव पर्छ कि भन्ने प्रसङ्गको सन्दर्भमा मैले फेरि यो जोड्नुपर्ने भयो। उसले त्यो गर्यो भने मलाई अनौठो हुँदैन, उसको व्यवसायलाई चाहिँ हामी हतोत्साह गर्ने, अनि उसले चाहिँ हामीलाई किन चाहिँ प्रोत्साहित गर्छ त भोलि उसको पहुँच पुग्यो भने उसले त्यो हतियार प्रयोग गर्न पनि सक्छ। त्यसै पनि अब प्रधानमन्त्रीको चीन भ्रमणपछि डोनाल्ड ट्रम्पलाई रिस उठेको होला, अब लिपुलेको कुरा उठाएर मोदीलाई कति रिस उठेको छ, यसको दुष्प्रभाव त पर्छ पर्छ नि त। त्यसमा यो पनि गरिदियो भने त सिङ्गो आदि विश्व नेपाल र नेपालीको विरुद्धमा जाने भयो।
अब यहाँ त अर्को पनि एउटा चर्चा आइरहेछ कि भारतले नेपाली भाषी आप्रवासीहरूलाई पनि निकाल्ने भन्ने अर्को कुरा नि आइरहेछ।
त्यो भयो भने मलाई अनौठो हुँदैन। कारण चाहिँ त्यही हो, किनभने हिजो चाहिँ रुखा सुखा इत्यादि गरेर नेपाल र भारत चाहिँ समान रूपमा आवत जावत यस्तो गर्थे, हाम्रो रोटीबेटी भन्छन् नि, त्यो पनि थियो। तर अहिले त्यहाँ पनि जनसङ्ख्या बढ्दो अवस्थामा छ। सँगसँगै 1950को ट्रिटी पनि थियो। 1950को ट्रिटीले चाहिँ एक अर्को देशमा समान आर्थिक सामाजिक विधि व्यवहार गर्न पाइने भन्ने शर्त अन्तर्गत हामीले त्यो सुविधा पाउँथ्यौँ। तर हाम्रो स्वभाव संस्कारमा त त्यति हेरफेर छैन एउटा कुरा। अब सँगसँगै इन्डियनहरूको पनि रवैया त त्यही नै छ र यो चलिरहेछ। चाइनातिर त यो चल्दैन नि, हामीलाई चाइना तिब्बततिर त हेर्न पनि दिँदैन। म पोहोर चाहिँ हुम्ला पुगेको थिएँ, लिमीको बोर्डरमा परेबाट तेर्स्याइहाल्यो बन्दुकले, त्यस्तो छ नि त उतापट्टि त। त्यसपछि म एकचोटि बेजिङ एयरपोर्टमा पुगेको थिएँ, नेपालीको त त्यही हो, झनै हिर्कायो रेड आर्मीले आएर। बढ्ता बोलेको भए हामीलाई एयरपोर्टबाटै बाहिर निकालिदिन्थ्यो। अब हाम्रो त ल एयरपोर्टमा जाउँ त ठ्याक्कै बस स्ट्यान्ड जस्तो छ, यहाँ एयरपोर्टमा जाउँ ठ्याक्कै बस पार्क जस्तो छ। यो स्वभाव त हामीले बदल्नै पर्छ, कुनै उपाय छैन। विश्व बदलिसक्यो, विश्व अर्कै भइसक्यो। अर्कालाई डिस्टर्ब गर्ने गरी त फोन पनि गर्नु भएन।
यहाँ अहिले त्यस्तै किसिमको उर्दीहरू जारी भएको छ।
अब त्यो अब किनभने यिनीहरूलाई के हुन्छ भने यिनीहरूको फाइदा, यिनीहरूको जो यिनीहरूको ब्युरोक्रेट इत्यादिको, खास गरी पुलिसको, सेनाको, यिनीहरूको चाहिँ एउटा के हुन्छ राम्रो कुरा भने यिनीहरूले चाहिँ उनीहरूको वान अल डिलिङ चाहिँ इङ्ग्लिसमै हुन्छ, वान अल, र उनीहरूको ट्रेनिङ पनि त्यही हिसाबले भएको हुन्छ र उनीहरूका व्यवहारहरू पनि त्यस्तै छन्। त्यसो भएको हुनाले त्यो कुरालाई उनीहरूले चाहिँ अभ्यासमा ल्याउन खोज्ने। जस्तो हामी अहिले ट्राफिक नियमको ट्राफिक परिचालनको हामी हेर्छौँ नि त, होइन? अब वास्तवमा कडी कडाउ नगरिकन त काठमाडौँ पनि चल्दैन नि त। अब हिजो कहाँ हो, मैले एउटा ट्राफिकलाई राम धुलाई गर्दै गरेको देखेँ। अब उनीहरू पनि संयम चाहिँ हुनुपर्छ, किन ज्यादती छ त्यहाँ पनि। उनीहरूको इन्टेन्सन सवारी चालकलाई दुरुत्साहन गरेर दण्ड लिने भन्ने मात्रै छ, त्यो चाहिँ हो। किन ऊ पनि त नेपाली हो, होइन? पुलिस भन्दैमा अनेपाली संस्कार त ऊबाट पनि नअपेक्षा गर्न सकिन्छ, न ऊ त्यस्तो छ। ऊ आम नेपाली जस्तो छ, ऊ पनि त्यस्तै छ। आम नेपाली भनेको अर्कालाई दुःख दिने, ठग्ने, लुट्ने, मरे मलाई दुःख पर्यो भन्ने, होइन? अब त्यसपछि त्यही नै काल हुने। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, एउटालाई कुनै कति 10,000 रुपियाँ दिएको, माग्न आएर दिएको थिएँ, अब त मै पो माग्ने भएँ भनिरहेको छु। यही सत्य छ। त्यो हरामीलाई थोरै पनि लाज हुँदैन। उसलाई सङ्कट पर्दा उसले चाहिँ कति गरेर चाहिँ सहयोग दिइराखेको हुन्छ, पछि दिने नै माग्ने, पक्का हो नि यो कुरा त। गङ्गाबुमा मैले कति ठाउँ भने पनि एउटाले काट्यो नै, 50,000 लिएको रहेछ, 10 वर्ष भइसक्यो, झुलाउने, फोन स्विच अफ गर्ने, यहाँ छ भने उहाँ छु भन्ने, आइतबार भन्ने, मङ्गलबार भन्ने, दसैँ भन्ने, तिहार भन्ने, यही हद रहेछ भने च्वाटै बनाइदियो उसले भने। त हाम्रो त यही हो नि त आचरण। जस्तो यो भर्जिनिया म्याडमले जे गर्यो त्यो एउटा नमुना छ, यस्तै व्यवहार त रौतहटमा अर्कोले गर्यो। त अचम्मको व्यवहार हामी गरिरहेछौँ। यसबाट हाम्रो चाहिँ जुन एउटा रेपुटेसन हो, त्यो रेपुटेसन चाहिँ एकदमै खराब भएर गएको छ। मेरो चासो चाहिँ यो नगरौँ भन्ने हो। यसले हामीलाई विश्व मानव जगतमा एकाकार नभइकन अबको शताब्दीमा कसैले केही पनि गर्नु सक्दैन भनेपछि त्यो अनुसार हुनु पर्यो। कस्तो छ त मानव समुदाय, सरसफाइ कस्तो छ, टोयलेटको सिस्टम के छ, महिलालाई गर्नुपर्ने व्यवहार। मैले सुनेको युकेमा ठुलो सङ्ख्या युवकहरूको जेल जीवन चाहिँ महिलासँगको व्यवहारकै कारण उत्पन्न भएको भन्नु मैले सुनेको छु। अब त्यहाँ टच गर्न पनि त्यो टच नै एउटा अपराध हुन्छ त्यहाँ। अब हाम्रो त अर्कै छ, के छ नानी भन्ने, हाम्रो यो छ, हाम्रो अभ्यास यो हो नि। अब त्यही कुरा हामीले त्यहाँ गर्न खोज्यो भने त फसियो त फेरि। त्यसकारण यी सबै कुराहरू चाहिँ अहिलेको बदलिँदो परिदृश्यमा हामीले अपनाउनु पर्ने हुन्छ र त्यसलाई सहज बनाउनमा चाहिँ यो सोसियल मिडियाले साह्रै ठुलो भूमिका खेलेको भन्ने मेरो आफ्नो अनुभव यो छ। म त कृतज्ञ पनि छु यो मञ्चले जुन अवसर मलाई दियो, जे जति यसले गर्दाखेरि मैले विश्वभरिका नेपालीहरूसँग कनेक्टेड हुने मौका पाएँ। यति पनि शङ्कर पोखरेल जस्तो मान्छेले नबुझ्नु लज्जास्पद कुरा हो क्या। केपी ओलीले नबुझ्नु अर्कै कुरा हो, किनभने सिनियर पिँढीका नेता हुन् उनी, फेरि उनको आनी बानी पनि व्यक्तिवादी, एउटा व्यवहारिक मान्छे जस्तो क्या, जुन एउटा ग्रामीण मान्छे हुन्छ त्यस्तो खालको सबैले देखि नै राखेका छौँ। तर शङ्कर पोखरेललाई त त्यो सुविधा छैन नि, उनी त भोलिको एमाले हुन्, उनले त एउटा बदलिँदो मानव जगतको शील स्वभावलाई नै वरण गरेर नेतृत्व गर्नुपर्ने छ। अब त्यो नेता पनि यस्तो हुन थाल्यो भने त आशा गर्ने ठाउँ त के, अब जो प्रचण्ड हो तयार हुनु फेरि हामी जङ्गल जान्छौँ भन्दैछन्, उनीहरूको मानसिकता त्यस्तो छ। आफूले भने जस्तो भएन भने जङ्गल गइहाल्ने। त्यो भनेको के हो? अपहरण, चन्दा फिरौती, लुटपिट, कुटपाट। उनले भनेकै छ। हिजो चाहिँ क्यान्टोनमेन्टमै आर्मी हुँदाखेरि पनि मेरो कस्तो किसिमको रसगस थियो, आज त मेरो हालत यस्तो भयो। अब प्रचण्डबाट त केही आशा गर्ने कुरा त भएन। अब दोस्रो पिँढीले यो ठिक हुँदैन, हामी संयमित हुनुपर्छ, नबनिदिने हो भने त फेरि त्यो त फर्क्यो त पुरानै बाटोमा, त्यो बाटो त उपयुक्त होइन भन्ने कुरा उनीहरूले नै स्वीकार गरिसकेका छन्। यदि उपयुक्त थियो भने उनीहरूले सम्झौतै गर्नु हुँदैन थियो नि। सम्झौता गरिसके भनेपछि संसदीय व्यवस्थामा आए, संसदीय व्यवस्थामा आइसकेपछि त दर्या गर्नुपर्छ, जनतामा जानुपर्छ, जनताकै मन जित्नुपर्छ। जनतालाई गाली गरेर त केही पनि हुँदैन। गणेशमानले काठमाडौँको जनता भेडा भने आखिरी आफैले भेडो हुनु पऱ्यो, पऱ्यो कि परेन? जिन्दगीभरि जुन पार्टी आफूले जन्माइयो त्यहाँबाट बाहिर हिँड्ने भन्ने त भेडैले गर्ने काम हो नि त। जनतालाई अझै उनी भेडो बनिरहेको थिए, छोरालाई हराइदिए, छोरीलाई हराइदिए, स्वाइनलाई हराइदिए, बुङ्गो बनाइदिए। किनभने जनतालाई गाली गरे। जनतालाई गाली गरेर हुन्छ केही कुरा? जनता त जनार्दन हुन्छ, जनतालाई त जनताको निर्णय हो, हामीलाई यो ठिकै छ भन्यो भने अर्कोचोटि जनताले न्याय गरिहाल्छ। तर यी भेडाहरू छन् मलाई दिएन मत भन्यो भने त उसलाई गधा बनाइदिन्छन्।
अहिले यतिखेर प्रधानमन्त्री चीन भ्रमण सकेर नेपाल फर्किनुभयो। उहाँले अब एयरपोर्टमा आफू प्रतिक्रिया दिन चाहनु भएन, सचिव मार्फतबाट दिनुभयो। उहाँले उठाउनु भएको चीनमा लिपुलेखको विषयले पनि चर्चा भयो। त्यो सँगसँगै जुन जापान विरुद्धको विजय उत्सवमा जुन सहभागी हुनुभयो त्यसले अलिकति अन्तर्राष्ट्रिय रूपमा नेपालको के हो, नेपालको चाहिँ कूटनीति भन्ने किसिमले चासो व्यक्त गरिएको छ। यो समग्र चीन भ्रमणदेखिको प्रधानमन्त्रीको समग्र परिस्थितिलाई डाक्टर साहबले कसरी बुझ्नुभयो? यो बुझ्ने कुरा के छ आम नेपालीले?
अब मलाई चाहिँ त्यसै कारण मैले यसमा औपचारिक धारणा नदिने गर्थेँ, किनभने अब एआईबाट पनि कल्पनै नगरेको कुरा फ्यालिदिएको हुन्छ। अब लिखित कुरा पनि कुन लेभलबाट आयो, कुन आशयबाट आयो भर गर्ने स्थिति केही पनि छैन। प्रधानमन्त्रीकै मुखबाट भरबल कुरा सुन्छु अनि मात्रै धारणा बनाउँछु भन्ने मेरो अभिप्राय थियो, ठ्याक्कै पुष्टि भयो। यसबाट के बुझियो भने त्यहाँ चाहिँ दालमा कालो छ र उनले चाहिँ सचिवको टाउकोमा खनाइदिए। मिडिया सामना गर्न सक्दिनँ भन्ने उनीलाई लाग्यो भन्ने यहीँबाट बुझियो। अब उताको मालिकलाई त डेन्टिङ पेन्टिङ गरे, अब यताको मालिकलाई कसरी चित्त बुझाउने? अब फेरि भारत भोलि जाने भन्ने कुरा छ।
अब निम्तो चाहिँ आयो अरे, डेट फिक्स भएको छैन।
अब मैले त के भनेको छु नि, यो भ्रमण पहिल्यै मैले भनेको यो भ्रमण भन्ने वस्तु केपी ओलीले यो कार्यकालमा गर्दै नगर्नु। तर उहाँलाई अब भ्रमणभन्दा अन्त चासो नै छैन। चीनमा जे भयो त्यसको असर पर्छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसो भएको हुनाले जब प्रधानमन्त्री त्यहाँबाट पन्छे भने हामी पनि पन्छिनु नै राम्रो हुन्छ, पर्खेर हेर्नुपर्छ। किनभने चिनिया परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा एउटा कुरा छ, नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा अर्कै कुरा छ। फेरि अब प्रधानमन्त्री पन्छिराखेका छन् भनेपछि हामीले कहाँबाट झिकेर के कुरा भन्ने त? अब कर्मचारीमाथि त त्यति भर गर्ने, किन कर्मचारी आधिकारिक निकाय हो, त्यो कुरा म बुझ्छु। तर कर्मचारीलाई आधिकारिक निकाय हुन यिनीहरूले दिएका छैनन्, यति बिटोलिएका छन्, यति दुरुपयोग गरेका छन् कि नराम्रो जति उनीहरूको टाउकामा। जस्तो यो ललिता निवासको टिप्पणी उठाएको छ एउटा शाखा अधिकृत हुँदा एउटा के जाति राउत भन्ने केटाले सचिव हुँदाखेरि त्यो बापत उसमाथि धरपकड गरियो। हामी सारा लागिमेली गऱ्यौँ, करायौँ, तुरुन्त छोडिदिइहाले। त्यसपछि उनी रिटायर पनि भए बिचरा। अहिले चाहिँ उनी गुमनाम छन्, आत्तिए होला क्या बिचरा, उनी कहाँ हराए कहाँ हराए। अब यो के एउटा भोजराज कि के भन्ने अर्को एकजना मुख्य सचिव पनि थिए, के के यस्तै गर्थे, चाहिने भ्रमणसँग उनको हरकत जोडिएको पनि थियो। त्यस बापत पारितोषिक दिने भनेर क्यानाडाको दूतावासै तिनका लागि खोलिदिएको यिनीहरूले, राजदूत बनाएर त्यहाँ पठाए। अब अहिले फेरि गुमनाम छन्। किन पोल्दो हो नि त, आफूले गरेको कुकर्मले त पोल्छ नि त मान्छेलाई त। अब ओलीलाई अहिले त्यही भइरह्यो होला, त्यस कारण उनी त्यो नत्र भने ओली त कम बोलैला हुन् र बोल्नमा उनलाई कम स्वाद लाग्ने हो।
पत्रकारलाई दपेटा दिनु पर्यो भने त साह्रै मुख मिटाउँछन् न त केही बोली त। अनि त्यहाँ फेरि किन सचिवको टाउकोमा हालिदिया त फेरि? त्यस कारणले यसबाट पनि के बुझिन्छ भने दालमा कालो छ। र खास गरी जुन भिक्ट्री परेड हो, त्यो भिक्ट्री परेड हामीसँग सम्बन्धित होइन। त्यो चाहिँ खास गरी त्यस्तो बेलामा हामीसँग सम्बन्धित होइन जब अर्को राष्ट्र पनि हाम्रो उत्तिकै मित्र राष्ट्र हो र जापान चाहिँ हामीलाई हरेक हिसाबले साथ सहयोग दिने मुलुक मध्येमा पर्छ। अब त्यही मुलुक विरुद्धको भिक्ट्री परेडमा अब यस्तो लुते मुलुक किन सहभागी हुनुपर्ने, त्यसको के अर्थ छ र? त्यो गल्ती नगरेको भए राम्रो हुन्थ्यो। तर अब यिनीहरूलाई केही कुरा भन्नु र भैँसीको अगाडि बिन बजाउनु त उस्तै हो, भने पनि त्यही हो, नभने पनि त्यही हो। मैले लेख्दा त्यसको केही पनि अर्थ छैन।
आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
सरकारले सामाजिक सञ्जाल जो नेपालमा दर्ता हुन नआएका कम्पनी छन् तिनीहरूलाई बन्द गर्ने निर्णय गर्यो। यो विगतदेखि सञ्चार मन्त्रालयले अल्टिमेटम दिइरहेको थियो, दर्ता गर्न आउनु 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 भनेको थियो। अब आजसम्म दर्ता गर्न नआएका सञ्चार माध्यमहरू बन्द गर्ने निर्णय गर्यो सरकारले। यो कस्तो निर्णय हो डाक्टर साहब? यसले कस्तो असर पर्छ अथवा यो सरकारले एकदम राम्रो गरे हो, यसलाई अहिले बाहिर पनि फरक किसिमले व्याख्या गरिएछ। डाक्टर साहबले यस विषयमा के बुझ्नु भएको छ, के जस्तो लाग्छ यो?
अब यो त आत्मघाती हुन्छ। अब मलाई चाहिँ यो हुन्छ भनेर पहिलेदेखि डर थियो, त्यस कारण म अनुशासित हुनु पर्यो, संयमित हुनु पर्यो, जवाफदेही हुनु पर्यो भन्थेँ म। यस्तै होला भन्ने डरले नै मेरो वास्तवमा त्यो पोजिसन थियो। अब खपिन नसक्नु, अनर्गल चरित्र हत्या, व्यक्तिगत कुरा, पारिवारिक कुरा, कुटपिटका कुरा, मुख छोड्ने कुरा, अङ्ग प्रदर्शनका कुरा सबै नै यसमा हुन्थे। यस्तो त नहुनुपर्ने भन्ने मलाई लागि नै रहन्थ्यो। अब अहिले चाहिँ नेपालको सन्दर्भ कुरा गर्दाखेरि मिडियाको मूल प्रवाह नै यो अनलाइन देखिएपछि बाह्र भाइहरूलाई एकदमै सङ्कट थियो। उनीहरूको फोरम वास्तवमा बन्द प्राय भन्ने म सुन्थेँ। मेरै कुरा गर्ने भने 2072 सालदेखि त मैले टिभी त खोलेकै छैन। यसैबाट चाहिँ सबै कुरा हुन्थ्यो, विचार पनि यसैमा दिइन्थ्यो। अब लेख रचना गर्नेहरूले पनि सेतो पार्टी, रातो पार्टी, बाह्र खरी जे भने पनि, साहित्य पोस्ट जे भने पनि यतैतिर डिजिटलाइज नै अलमोस्ट भइसकेको स्थिति थियो। अब त्यस्तो बेलामा अहिले जुन सरकारको निर्णय आइराखेको छ यो चाहिँ मलाई आत्मघाती जस्तो लाग्छ। ऊ ठिक छ भने जस्तो मलाई लाग्दैन। यसले मलाई के लाग्छ भने उसैलाई नै सिद्ध्याउने भन्दा परतिर अर्को केही गर्ला जस्तो लाग्दैन र यो टिक्ला जस्तो पनि लाग्दैन मलाई।
भनेपछि यो जुन सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका बन्द गर्ने निर्णय सरकारलाई नै आत्मघाती बन्न पुग्छ भन्ने हो।
म त्यही सोध्छु। अब रक्सोल पारी गएपछि त चलाउन सकिहाल्यो, त्यहीँबाट चलाए पनि भयो। अब कतिले त्यसलाई पनि विकल्प बनाउन सक्ने भए, झापाका सिलगढी जाने भए, वारीसम्म पनि आइ पनि हाल्छ।
भनेपछि यो डाक्टर साहब, यो सामाजिक सञ्जाल यो नियमनको कुरा मात्रै हो कि सरकार विरुद्धको आलोचनाको कुराले हो कि यो साँच्चै त्यो मल्टिनेसनल कम्पनीहरूले नेपालको नियम अन्तर्गत दर्ता हुन नमानेको कारणले हो यो?
अब यो दर्ता गर्ने चाहना चाहिँ कम्पनीहरूको भएको, बहुराष्ट्रिय कम्पनीहरूको, तर शर्तमा जुन किसिमको कडाइपना चाहिँ नेपाल सरकारको प्रस्तुत हुने गर्यो त्यसका केही प्रावधानहरूमा चाहिँ उनीहरूको असहमति भएपछि यो भएको भन्ने सुनिन्छ। तर मलाई के लाग्छ भने हरेक कुरामा विन विन हुन्छ, एक पक्षले मात्रै जबरजस्ती गरेर त केही पनि कुरा हुँदैन। सरकारले नै ढिङ्ग्याइ गरेर यो अघि मैले बाह्र बाई स्वार्थको कुरा गरेँ, ती सबै स्वार्थहरूलाई मध्यनजर गरेर उनीहरूले यो अप्रिय निर्णय गरेको हुनुपर्छ। होइन भने यस किसिमका चाहिँ मतभिन्नताहरू आयो भने विन विनको सिद्धान्त हुन्छ, दुवै पक्षलाई चाहिँ मिल्ने गरी एउटा मिड टर्ममा आएर चाहिँ समस्याको समाधान गर्ने चाहिँ प्रथा हुन्छ। केही गर्दाखेरि पनि सरकार यसमा आइरहनु पर्ने कुराको औचित्य म केही पनि देख्दिनँ। अब हाम्रो त साँच्चै भनौँ भने बाँच्ने आधारै सामाजिक सञ्जाल भएको छ अहिले। अब अहिले विश्वभरिका नेपालीहरूको कनेक्टिभिटीको आधार पनि यही छ। अब दुई पैसाको प्रबन्ध पनि हुन्छ, रोजगारीको कुरा पनि भएको भन्ने कुरा पनि सर्वविदितै छ। अब हामीहरू जस्ता मान्छेहरूले त मञ्च पनि पाएका छौँ, एक्सपोजर दिएको छ, अपर्च्युनिटी भएको छ, युवाहरू पनि बाँधिएका छन्। दसौँ हजार युवाहरू स्वरोजगारको एउटा परिवारभित्र पनि आबद्ध छन्। त यो बहुराष्ट्रिय कम्पनीहरूका केही शर्तहरू सरकारले भनेअनुसार नभए पनि यी त उसले दिएका भयङ्करका योगदानहरू हुन् नि त। यसले त युवाहरूलाई अब भनौँ न, अब पुरै दत्तचित्त नभइकन त यति पनि चलाउन सकिँदैन। 3-4 किसिमका प्राविधिकहरू चाहिँ यसमा जोडिएका हुन्छन्। यो त सरकारका लागि त ठुलो योगदान हो नि त। बहुराष्ट्रिय कम्पनीहरूले यो विधिबाट सरकारलाई लाभांश दिइरहेको ठान्छु म चाहिँ। अब सरकारमा बसेका मान्छेहरू के ठान्छन्, उनीहरूले यसबाट के फाइदा देख्छन्, त्यसकारण मैले भनेको यो उसका लागि आत्मघाती हुन्छ, यस्तो सम्भव हुँदैन। र यो मैले देख्दाखेरि उसले फिर्ता नलिकन नहुने विषय भन्छ जस्तो लाग्छ मलाई।
तर यहाँ त एमालेकै महासचिव भन्दै हुनुहुन्छ यो समाज खलबलिएको समाजलाई चाहिँ सुधार्न अब यो कदम चाहिँ उपयुक्त हुन्छ भन्दै हुनुहुन्छ, कतिको उपयुक्त हुन्छ र डाक्टर साहब?
होइन, अब खलबलिँदैन त, अब त्यो ग्यारेन्टी गर्नु सक्नुहुन्छ त उहाँले? हिजो यो नहुँदाखेरि पनि त समाजमा अनेकौँ विथिति विकृति विसङ्गतिहरू त छँदै थिए। पत्र पत्रिकाहरूले अलमोस्ट यही काम गर्थे, त्यहाँ पनि मुख छोड्ने कुरा हुन्थ्यो, चरित्र हत्या हुन्थ्यो, अब अन्य किसिमका अश्लील प्रकाशनहरू त्यहाँबाट पनि भइरहेकै हुन्थे। त्यस कारण यो त प्रणालीको भन्दा पनि आचरणकै समस्या हो नि त। उहाँहरूले नै जस्तो भनौँ न, उहाँहरूकै कारणले यो स्थिति उत्पन्न भएको छ नि त। उहाँहरूले चाहिँ सङ्घीयता भन्नुभयो, अब सङ्घीयता अनुसारको आचरण गर्नु भएन, समावेशीयता भन्नुभयो, आफ्नो स्वास्नीलाई अगाडि बढाउनु भयो। त्यसको नमुना भनेको शङ्कर पोखरेलै हुनुहुन्छ। सानो एउटा रजिस्ट्रार, सानो एउटा भिसी पनि उहाँ आफ्नो भान्जो ज्वाइँ भन्दा परतिर कल्पनै गर्नुहुन्न, स्वास्नीलाई त अगाडि बढाएकै छ। अनि यो कसलाई सुनाएको कि व्यथिति भयो भनेर, व्यथितिको वाहक उहाँहरू नै होइन। जस्तो एउटा सानो मात्रै दृष्टान्त दिउँ, समावेशीयतामा उहाँहरूले चाहिँ कोटा अनुसारको महिला लानुपर्ने भयो, उहाँहरूले आफ्नो स्वास्नी त लानु नै थियो, लानु नै भयो। तर उहाँहरूले विकृत रूपमा त्यहाँ कसरी एप्लाई गर्नुभयो भनेदेखि, जस्तो कसैको श्रीमती चाहिँ जनजातिबाट रहेछ र जनजाति महिला चाहियो भने त्यसैलाई जनजाति भन्ने, उदाहरणको रूपमा उहाँकै श्रीमतीको कुरा छ। अब हाम्रो यो देव गुरुङकै कुरा छ होइन, शङ्करले नेवारको छोरी बिहा गरेको छ, देव गुरुङले बाहुनको छोरी बिहा गरेको छ। उहाँहरूलाई जनजाति चाहियो भने त्यसैलाई जनजाति बनाइदिनुहुन्छ, बाहुन चाहियो भने त्यसैलाई बाहुनी बनाइदिनुहुन्छ। विकृत त यहाँबाट भयो नि त। अर्को एउटा दृष्टान्त पनि दिउँ, राष्ट्रिय सभा। राष्ट्रिय सभा पनि उहाँहरूले चाहिँ चुनाव हारेका दुम्बाहरूलाई, उहाँ आफै पनि पराजित त हुनुभयो, अब के कारणले उहाँ चाहिँ बाहिरै बसिरहनु भएको छ, तर अधिकांश हारेका राष्ट्रिय सभामा छन्। अब त्यसमा चाहिँ यो वामदेव गौतम भने पनि, कृष्ण सिटौला भने पनि, अर्को भने पनि चुनाव हारेका, मलाई लाग्छ अहिले उनीहरूले जसलाई चाहिँ सामान्य प्रशासन मन्त्री बनाएका छन् तिनी पनि
मेयरको चुनाव हारेको
चुनावै हारेकी मध्ये हुन्। र अर्को एकजना पनि छन्, दमकमै चुनाव हारेकी अर्को एकजना लेडीलाई पनि यिनीहरूले योजना आयोगमा सदस्य बनाएको भनेर मैले सुनेको छु। योभन्दा विकृत र भद्दा के हुनसक्छ जसले समाज खलबल्याउँदैन भनेर उहाँ भन्न सक्नुहुन्छ? कुनै वरीयता, योग्यता, विज्ञता के पनि हुँदैन, नैतिकता भन्ने केही पनि हुँदैन। त यसपछि समाजमा जे गरे नि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट आएको छ। एक दुई, सामाजिक सञ्जालमा उहाँहरूले अहिले जे नियमन गर्न खोज्दै हुनुहुन्छ, यो त उहाँ सञ्चार मन्त्री हुँदादेखि के कुरा होला नि त, आजको त यो प्रणाली त होइन। किन यदि सुरुदेखि नै त्यो भनेको भए त अहिलेसम्ममा त उहाँले भने जस्तो त्यसले जे जति व्यथितिहरू यो प्रणाली अन्तर्गत ल्याएको छ, या त त्यो अभ्यासमै आउन पाउने थिएन, थियो भने पनि यो अन्तरालमा त ती रेगुलेट भइसक्थे। यसको जिम्मेवारी र दोषारोपण कसलाई गर्ने त? त्यसले गर्दा उनीहरूले पनि यस बापत केही न केही रिटालिएसन लिन्छन् नै भन्ने कुरामा म आफू ढुक्क छु, किनभने उनीहरूसँग त पङ्गा लिन सकिँदैन नि। बहुराष्ट्रिय कम्पनी हो, एक ठाउँमा मात्रै उनीहरूको हात हुँदैन नि, भरे अर्को ठाउँमा पनि जस्तो डोनाल्ड ट्रम्पले चाहिँ 30% टेरिफको कुरा गरे हेर्नु त अहिले विश्व व्यवस्थामै खलबलाहट आयो, यस्तो हुन्छ नि त। त्यस कारणले परिपक्व भएर सोच्नुपर्छ, जनताको आधारभूत जनताको र ठुलो पङ्क्तिलाई चाहिँ असर पुर्याउने कुरामा हात हालियो भने कसैलाई पनि फाइदा हुँदैन। अब उहाँहरूले के सोचेर यस्तो गर्नुहुन्छ, त्यस कारण मैले भनेको यो चाहिँ आत्मघाती मात्रै हुन्छ। अब यसले कसैलाई पनि लाभ पुर्याउँछ भन्ने कुरा, जस्तो यसमा चाहिँ अनुशासन हुनुपर्छ, जवाबदेही हुनुपर्छ, आधिकारिक हुनुपर्छ भन्नेमा त मेरो आफ्नै लडाइँ हो। मैले कुनै पनि अन्तर्वार्ता यस्तो छैन जहाँ यो कुरा भनिनँ होला।
अनेकचोटि भने। अब यसले नराम्रो असर पार्छ भन्ने हेक्का त मलाई नै थियो, तर उहाँहरू त नेतृत्व हो नि त, अभिभावक हो। नेतृत्व भनेको, राज्य भनेको, सरकार भनेको त अभिभावक हो। जस्तो अहिले नै पनि भनौँ न, विश्वभरिका नेपालीहरू कोही चाहिँ कतारमा छन्, कोही चाहिँ, जस्तो मैले भारतको अनुभव म बताउँछु, भारतबाट बाहिर सम्पर्क गर्नु पर्यो भने सबैभन्दा महँगो संरचना भनेको टेलिफोन। 1.5 मिनट कुरा गऱ्यो भने 40-50 रुपियाँ आइसी जान्छ त्यहाँ। हलो भनिसक्नु हुँदैन, अघि चाहिँ 18 रुपियाँ गइसकेको हुन्छ। अब यो आइकन जतिसुकै कुरा गर, न तिर्नुपर्छ न केही पर्छ। यसले सरकारको गोजीमा परेन होला, अलिकति अनुशासन उल्लङ्घन गरे होला, तर आम सेवाग्राहीलाई त साह्रै नै लाभांश मिला दिदियो नि त यसले। यो त यो ठुलो योगदान हो नि त। यो जति ठुलो यो जस्तो अमेरिकाबाट, जस्तो हाम्रो, जस्तो यो हामी बोल्छौँ, आधी घन्टापछि अमेरिका पुग्छ यो विचार। उनीहरू कतिले मलाई के भन्छन् भने तपाईँको सुनेपछि नेपालको राजनीति बुझ्न हामीलाई अरू केही सुन्नु पर्दैन, अरू केही पनि पढ्नु पर्दैन, साह्रै फाइदा हुन्छ पनि भन्छन् उनीहरूले। तर काहीँ काहीँ दोहोऱ्याउने कुरा भएको छ, यस्तो भएको छ, पत्रकारले मिहिनेत गरेका छैनन्, सम्झाइदिनु पर्यो, यस्तो भनिदिनु पर्यो पनि उनीहरूले भन्छन्। त्यो अनुसारको कुरामा हिजो मात्रै अमेरिकाबाट एउटा आइरहेको थियो, यस्तै गुनासो थियो, मैले उल्लेख गरेको थिएँ, हाम्रो कुरा त भनिदिनु भयो, तैपनि यस्तो कुरा जारी छ डाक्टर साहब, तर आगामी दिनहरूमा चाहिँ दसैँको बारेमा, तिहारको बारेमा, अन्य चाडपर्वको बारेमा पनि विचार विमर्श गरिदिनु पर्यो, त्यो बारेमा पनि हामीलाई ज्ञान चाहिएको छ, यस्तो कुरा भन्दै थिए। भनेपछि यो त एउटा प्रशिक्षण दिने मञ्च भइरहेछ। यसमा अप्ठ्याराहरू छन्, यसमा खराबीहरू पनि छन्, त्यो कुरा म मान्छु, तर सकारात्मक कुराहरू पनि छन्। अब शङ्कर पोखरेल जस्तो युवा, भोलि पार्टीको नेतृत्व गर्न सक्ने, देशको नेतृत्व गर्न सक्ने व्यक्तिले यत्रो पङ्क्तिलाई चिड्याउँदै जथाभावी भन्दै हिँड्यो भने के उनले लाभांश पाउँछन्?